एङ्जाइटी, साइकोसिस जस्तोवाला चिजलाई त कन्ट्रोल गर्न सकिन्छ। सो स्कुलको काउन्सिलरले, स्कुलको नर्सले पनि उहाँहरूलाई जे जस्तो जिम्मेवारी दिएको छ नि, खालि फिजिकल हेल्थलाई नभइकन अलिकति मेन्टल हेल्थलाई पनि आवश्यकता अनुसारले हेर्नुहोस्। अनि हामीले यो एनएसएसटी छ नि, Nursing and Social Security Division, उहाँहरूसँग मिलेर स्कुल नर्सेसहरूलाई सोसियो इमोसनल लर्निङ र CAMH, child and adolescent mental हेल्थको बारेमा ट्रेनिङ 2022-23देखि नै दिँदै आइरहेको छौँ, होइन? सो उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि जो ट्रेनिङ पाएका स्कुल नर्सहरू हुनुहुन्छ, उहाँहरूले स्कुलमा गएर एउटा सर्टेन क्लासको बालबालिका, 7 क्लास होला, 8 क्लासका बालबालिकालाई हप्तामा एक दिन भए पनि सोसियो इमोसनल लर्निङको बारेमा सिकाउनुहुन्छ। सो सामाजिक भावनात्मक सिकाइ है, यो सिकाइले गर्दाखेरि पछि गएर हुन सक्ने मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई कम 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 गर्दै जाने हुन्छ है। स्कुलमा थुप्रै कुरा गर्न सकिन्छ है त। स्कुलमा गर्न नसक्ने कुरा भनेको एकदमै थुप्रै कुरा हो। मेन्टल हेल्थको लागि health promotion, prevention, early diagnosis and treatment सबै कुरा गर्न सकिन्छ। अब यदि गरियो भने धेरै राम्रो चाहिँ राम्रो नै हुन्छ। मानसिक स्वास्थ्य भनेको खालि जैविक अथवा वंशाणुगत कारणले गर्दाखेरि मात्र आएको होइन। त्यसमा सामाजिक कारण पनि हुन्छ, त्यसमा भावनात्मक कारण पनि हुन्छ, त्यसमा साइकोलोजिकल इस्युज पनि हुन्छ। औषधिको रोल त एकदमै लिमिटेड छ है। औषधिको रोल कति भनेर सोध्नुहुन्छ भने मेबी 100%मा 15देखि 20% होला। बाँकी जुन 80-90% भनेको चाहिँ साइकोसोसल इन्टरभेन्सन्स नै हो है त। साइकोसोसल इन्टरभेन्सन्स गर्ने है, मनोसामाजिक तरिकाले हामीहरूले धेरै कुरा उपचार गर्न सक्छौँ, थेरापी गर्न सक्छौँ, राम्रोसँग कुराकानी गर्न सक्छौँ, उसको कुराहरू सुन्न सक्छौँ, उसलाई भावनात्मक सहयोगहरू पुर्याउन सक्छौँ। जुन अघि हामीले सामाजिक भावनात्मक सिकाइका कुराहरू भन्यो, त्यो कुरा गर्न सक्छौँ। बुलिङ प्रिभेन्सनलाई के गर्ने त्यो कुराहरू भन्न सक्छौँ र काउन्सिलिङ गर्न सक्छौँ। यदि यो सबै कुरा गरेर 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 2-3 महिनासम्म गऱ्यो, त्यसलाई केही सुधार ल्याएन भने बल्ल हामीले मेडिसिन दिने हो है त। मेडिसिन भनेको एक मात्रै उपचार पद्धति त हुँदै होइन। मेडिसिन भनेको सुरुको उपचार पद्धति पनि होइन है। जस्तो कुनै कुनै कन्डिसनमा मेबी मेडिसिन सुरुको उपचार पद्धति हुनसक्छ, जस्तो साइकोसिस, सिजोफ्रेनिया होइन, यस्तो यस्तो केसमा चाहिँ मेबी हुनसक्ला। तर त्योभन्दा बाहेक धेरै जस्तो बालबालिका, किशोर-किशोरीको मानसिक स्वास्थ्य सम्बन्धी जुन समस्या छ नि, त्यो औषधिले भन्दा पनि यो जुन मनोसामाजिक तरिकाले त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।